हाई फ्रेन्ड्स, के तपाईँ यो लकडाउनपछि कुनै बिजनेस गर्ने सोचमा हुनुहुन्छ या भविष्यमा आफ्नो छुट्टै व्यवसाय सञ्चालन गरेर सफल व्यवसाय हुने योजना छ? त्यसो भए पहिले तपाईँले यी 5 प्रश्नको उत्तरहरू खोज्न जरुरी छ। के हुन् त ती 5 प्रश्न जसको उत्तर तपाईँले खोज्न सक्नुभयो भने तपाईँ एक सफल व्यवसायी हुनुहुनेछ। आजको यो भिडियोमा म यसै परिदृश्यमा रहेर मैले हिजो मात्र पढेको पुस्तक जेरो टु वानमा लेखिएका आफूलाई राम्रा लागेका केही बुँदाहरू प्रस्तुत गर्नेछु। यस पुस्तकका लेखक पिटर थिल हुन्, जसले पेपलको स्थापना गरेर पेमेन्टको प्रक्रियालाई चेकभन्दा माथि उठेर अनलाइन सिस्टममा ल्याई सरल अनि सहज बनाइदिएका छन्। जेरो टु वान एउटा यस्तो पुस्तक हो जसलाई फोर्ब्स म्यागजिनले अर्थशास्त्रको दुनियाँमा एउटा शानदार र असाधारण पुस्तक भनेर उद्धृत गरेको छ, जसलाई फेसबुकका संस्थापक मार्क जुकरबर्गले संसारमा आफ्नो मूल्य स्थापित गर्नका लागि पूर्ण र नयाँ सोच उजागर गर्ने पुस्तक पनि भनेका छन्। This book delivers completely new and refreshing idea on how to create value in the world. आखिर के हो त जेरो टु वान? यदि तपाईँ पेनको बिजनेसको दुनियाँमा नयाँ नयाँ आकर्षक, लेख्नका लागि सरल अनि सहज पेनहरू बनाउनुहुन्छ भने यो लेखकको परिभाषा अनुसार वान टु एनको डिरेक्सनमा जानु हो, जसलाई होरिजेन्टल प्रोग्रेस पनि भनिन्छ, जुन सीमित हुन्छ। अर्थात् यहाँ तपाईँले पहिले नै अस्तित्वमा आइसकेका केही कुराहरूलाई परिमार्जित गर्नुभयो, तपाईँले नयाँ कुनै उत्पादन गर्नु भएन। तर नयाँ नयाँ पेनको सट्टामा तपाईँले टाइपराइटरको खोजी गर्नुभयो, कम्प्युटरको निर्माण गर्नुभयो, त्यो नै जेरो टु वानमा जानु हो, जसलाई भर्टिकल प्रोग्रेस पनि भनिन्छ, जुन असीमित हुन्छ। यहाँ तपाईँले नयाँ कुराको क्रिएसन गर्नुभयो। यसका लागि तपाईँले मानिसहरूलाई के के कुराले सहज बनाइरहेको छ भन्नुभन्दा के कुराले समस्या दिइरहेको छ भन्ने कुरामा ध्यान दिनु जरुरी छ। पुस्तकका अनुसार यो कुरालाई मूल मन्त्र बनाएर तलका 5 प्रश्नहरूको उत्तर तयार गर्नुहोस् अनि तपाईँ आफ्नो व्यवसाय सुरु गर्नुहोस्। यहाँ मैले प्रश्नहरूको उत्तर भन्ने छैन, त्यो खोज्ने जिम्मा तपाईँहरूको नै हुनेछ, किनकि तपाईँ कस्तो व्यवसाय गर्दै हुनुहुन्छ र त्यसका समस्या र चुनौतीहरू के के हुन्छन् त्यो तपाईँलाई नै थाहा हुनु जरुरी छ। पहिलो प्रश्न, के तपाईँले उत्पादन या बिक्री वितरण गर्ने सामग्री अथवा तपाईँले दिने सेवा अरूले दिने भन्दा, अरूले उत्पादन गर्ने भन्दा गुणस्तरीय छ? दोस्रो कुरा, के तपाईँसँग सही समूह अर्थात् राइट टिम छ? तेस्रो कुरा, के तपाईँहरूसँग कसरी उत्पादन गर्ने र बिक्री वितरण गर्ने भन्ने सही योजना छ? चौथो कुरा, के तपाईँको व्यवसाय अबको आउँदो 10 या 20 वर्षका लागि कायम रहिरहन सक्छ? र पाँचौँ कुरा, के यो नै तपाईँका लागि यही काम गर्ने सही समय हो अथवा यो समयमा अरू नै कुनै काम गर्दा पो ठिक हुन्छ कि? जब तपाईँ यी प्रश्नहरूको उत्तर तयार गर्नुहुन्छ र व्यवसाय सुरु गर्नुहुन्छ, त्यस बेलामा कम्पनीको स्ट्रङ फाउन्डेसनका लागि निम्न 3 कुरामा ध्यान पुर्याउनुहोस्। लेखकले बताए अनुसार कम्पनीको स्ट्रङ फाउन्डेसनका लागि आवश्यक 3 कुराहरू। पहिलो कुरा, start with good friends. Company start गर्दा आफूले बुझेको या आफूसँग राम्रो सम्बन्ध भएको मान्छेसँग गर्नुहोस्। यदि जान्नु या बुझ्नु भएको छैन भने धेरैभन्दा धेरै इन्फर्मल भेटघाट गर्नुहोस्, जसले गर्दा तपाईँलाई त्यो मानिसको बारेमा बुझ्न सजिलो होस्। होइन भने सानो सानो कुरामा हुने असमझदारीका कारणले नै कम्पनी बर्बाद हुन सक्छ। दोस्रो कुरा, make a clear role of responsibilities. कम्पनीको ओनरसिप, सेयर्स अनि कसले लिगल पार्ट हेर्ने, कसले इन्टरनल अफेयर हेर्ने, कसले बाहिरको काम गर्ने भन्ने कुराहरूमा क्लियर हुन सकियो भने मात्रै बिजनेसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। तेस्रो कुरा, आफूलाई कम स्यालेरी छुट्याउनुहोस्। सुरुमा आफूलाई नै धेरै स्यालेरी छुट्याउनु भन्दा इन्कम भएको पैसा गुणस्तरीय वस्तुको उत्पादन, बिक्री वितरण र कम्पनीको इम्प्लोइमा खर्च गर्नुहोस्। यसले गर्दा तपाईँको कम्पनीलाई लङ टर्ममा फाइदा पुग्छ। साथीहरू, यहाँ मैले आफूलाई राम्रा लागेका केही बुँदाहरू मात्र यस पुस्तकबाट प्रसारित गरेको छु। यदि तपाईँ यो पुस्तक पढ्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पढ्न सक्नुहुनेछ। आजका लागि यति नै। यदि तपाईँहरूलाई पढ्न मन लागेको अथवा सुन्न मन लागेको कुनै पुस्तक छ भने कमेन्टमा लेख्नुहोला, त्यसलाई म पढेर त्यसको समरी प्रस्तुत गर्ने जमर्को गर्नेछु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो सामग्री सहयोगी लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।